प्याब्सन नवलपुरद्वारा आयोजित यस विशेष कार्यक्रममा उपस्थित हुन पाउँदा म अत्यन्तै खुसी र गौरवान्वित भए र उत्साहित भएको छु, किनभने आजको कार्यक्रम केवल एसईई उत्तीर्ण विद्यार्थीहरूलाई बिदाई गर्ने कार्यक्रम मात्र होइन। यो कार्यक्रम भविष्यका राष्ट्र निर्माताहरूलाई शुभकामना दिने कार्यक्रम हो। यो कार्यक्रम भविष्यका वैज्ञानिक, डाक्टर, इन्जिनियर, शिक्षक, उद्यमी, कलाकार, खेलाडी, प्रशासक, राजनीतिज्ञ र सम्पूर्ण परिवर्तनको सम्वाहक तपाईँहरू हो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज यहाँ उपस्थित तपाईँहरूलाई हेर्दा म केवल एसईई परीक्षा दिएर अर्को चरणमा प्रवेश गर्न लागेका विद्यार्थीहरूलाई मात्र देखिरहेको छैन। म नेपालको भविष्य देखिरहेको छु, म भोलि नेतृत्वकर्ता देखिरहेको छु, म यस्ता पुस्ताहरू देखिरहेको छु जसले भोलि नेपाललाई नयाँ उचाइमा पुर्याउनेछ। आज तपाईँहरूको परिचय एसईई उत्तीर्ण विद्यार्थीको रूपमा मात्र होइन, तपाईँहरू आफ्नो भविष्य निर्माणको लागि पनि तपाईँहरू अगाडि बढिसक्नु भएको छ। तपाईँहरूले 10 या 15 वर्षको यही समूहभित्रबाट कोही सफल उद्यमी बन्नुहुनेछ, कोही चर्चित चिकित्सक बन्नुहुनेछ, कोही वैज्ञानिक बन्नुहुनेछ, कोही विश्वविद्यालयका प्राध्यापक बन्नुहुनेछ, कोही अन्तर्राष्ट्रिय खेलाडी बन्नेछन्, कोही कलाकार बन्नेछन् र कोही देशको नेतृत्व गर्ने स्थानमा पुग्नेछन्। आज हामी पनि त्यही भनिरहेछौँ। आज सरकारमा हुने त्यति मात्र होइन, सरकारमा हुने 50% त हाम्रा विद्यार्थीहरू हुनुहुँदो रहेछ र 70% चाहिँ मानिनेहरू हाम्रा विद्यार्थीहरू हुँदो रहेछ। त्यही त्योभन्दा पनि बढी फड्को मारेर अबको पुस्ता अगाडि जान्छ र भोलि यो देश निर्माण तपाईँहरूले गर्नुहुनेछ भन्ने हामी पूर्ण विश्वासमा छौँ। प्रश्न एउटै छ, त्यो व्यक्ति तपाईँ के बन्नुहुन्छ, अर्थात् तपाईँ के बन्ने कि नबन्ने? साथीहरू, जीवनमा सफल हुने मानिसहरू र सामान्य जीवन बिताउने मानिसहरू बिचको सबैभन्दा ठुलो फरक भनेको बुद्धिमा होइन, सपनामा हुन्छ। तपाईँहरू सपना देख्न सुरु गर्नुभयो भने पक्कै पनि भोलि सफल हुनुहुनेछ। जसले ठुलो सपना देख्छ उसले ठुलो लक्ष्य बनाउँछ, जसले ठुलो लक्ष्य बनाउँछ उसले ठुलो मेहनत गर्छ र जसले ठुलो मेहनत गर्छ उसले ठुलो सफलता हासिल गर्छ। त्यसैले म आज तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, सधैँ ठुलो सपना देख्नुहोस्। यदि तपाईँको सपना नै ठुलो सपना हुन्छ भने आफ्नो जीवनलाई ठुलो उद्देश्यसँग जोड्न पनि सकिन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, एसईई एउटा महत्त्वपूर्ण परीक्षा त हो, तर त्योभन्दा महत्त्वपूर्ण तपाईँहरूको अगाडि एसएलसी छ। मैले अघि यहाँ चाहिँ फोर जीपीए ल्याउने भाइ बहिनीहरूलाई मैले आग्रह गरेको छु, एकदमै राम्रो, तपाईँहरूलाई शुभकामना छ, तर एसएलसीमा पनि तपाईँहरूले यही कायम गर्नुहोस् है, यही फोर जीपीए कायम गर्नुहोस् है भनेको छु। त्यस कारणले जब एसएलसी उत्तीर्ण गर्नुहुन्छ त्यस पछाडि तपाईँहरूको यात्रा सुरु हुन्छ। तर पनि हाम्रो कल्चर के हुँदै आयो भने 10 कक्षा पास गरिसकेपछि अहिले पनि हाम्रो सोसाइटीमा 12 कक्षाको एसएलसी कतिखेर हुन्छ, कतिखेर रिजल्ट हुन्छ हामीलाई पत्तो हुँदैन। हामी आफू पनि, हाम्रो अभिभावक पनि, हाम्रो सोसाइटी पनि, हाम्रो विद्यार्थी भाइ बहिनीहरू पनि एसईकै पछाडि लागिराख्नु भएको छ। त्यसैले गर्दाखेरि एसईलाई महत्त्वपूर्ण छ भनेर मैले भन्न बाध्य पनि भइराखेको छु। तर एसईभन्दा महत्त्वपूर्ण एसएलसी हो भन्ने कुरा तपाईँहरूमा हेक्का पनि रहोस् भन्ने आग्रह गर्न चाहन्छु। प्रिय विद्यार्थी भाइ बहिनीहरू, एसईई एउटा महत्त्वपूर्ण परीक्षा त हो, तर यो जीवनको अन्तिम गन्तव्य होइन। धेरै विद्यार्थीहरू नतिजा आएपछि अत्यधिक खुसी हुन्छन्, कोही अत्यधिक निराश हुन्छन्। तर म तपाईँहरूलाई एउटा कुरा स्पष्ट पार्न चाहन्छु, तपाईँहरूको जीवनलाई एउटा नतिजाले परिभाषित गर्दैन। इतिहासमा यस्ता हजारौँ सफल व्यक्तित्वहरू छन् जसले परीक्षा वा कुनै चरणमा असफल भोगेका थिए, तर उनीहरूले हार मानेनन्। असफलता अन्त्य होइन, सफलता भनेको फेरि उठ्ने अवसर हो। असफलता भनेको फेरि उठ्ने अवसर हो। याद राख्नुहोस्, हार्नु समस्या होइन, तर हार मानेर बस्नु चाहिँ समस्या हो। हाम्रो पालामा पनि हुनुहुन्थ्यो, अहिले त्यो समस्यामा कोही पनि विद्यार्थी देखिएको छैन। हाम्रो पालामा 9 चोटिसम्म एसएलसी फेल भएर पनि हार नमानेर आज पिएचडी गर्दै गरेका चाहिँ हाम्रै सोसाइटीमा उदाहरणहरू छन्। तर तपाईँहरूले त्यो कहिले पनि यस्तो खालको समस्या भोग्नु परेन, त्यही कारणले पनि तपाईँहरू भाग्यमानी हुनुहुन्छ। प्रिय भाइ बहिनीहरू, आजको संसार अवसरले भरिएको संसार हो। एक समय थियो जब ठुलो अवसर पाउन ठुलो सहर पुग्नु पर्थ्यो। आज इन्टरनेटले संसारलाई एउटा गाउँ बनाइदिएको छ। नवलपुरमा बसेर पनि तपाईँहरू विश्वका उत्कृष्ट विश्वविद्यालयहरूको कक्षा सुन्न सक्नुहुन्छ, विश्वका उत्कृष्ट पुस्तकहरू पढ्न सक्नुहुन्छ, विश्वका उत्कृष्ट व्यक्तिहरूलाई सिक्न सक्नुहुन्छ।
त्यसैले नवलपुर छोडेर चितवन पुग्ने, नवलपुर छोडेर काठमाडौँ पुग्ने अब अवस्था छैन। काठमाडौँमा पाउने सुविधाहरू तपाईँहरूले नवलपुरमै पाउनुहुनेछ। त्यसैले आफूलाई कहिल्यै कमजोर नठान्नुहोस्। तपाईँ कुन ठाउँमा जन्मिनु भयो भन्ने कुरा महत्त्वपूर्ण होइन, तपाईँ कहाँ पुग्ने सपना देख्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। साथीहरू, आजको युगमा ज्ञान मात्र पर्याप्त छैन, सिप पनि चाहिन्छ, सृजनशीलता पनि चाहिन्छ, नेतृत्व क्षमता पनि चाहिन्छ, समस्या समाधान गर्ने क्षमता पनि चाहिन्छ। त्यसैले किताबका पाना मात्र नपढ्नुहोस्, जीवन पनि पढ्नुहोस्, मानिसहरूबाट सिक्नुहोस्, अनुभवबाट सिक्नुहोस्, गल्तीबाट सिक्नुहोस्, किनभने सिकाइ कहिले समाप्त हुँदैन।